सँगै सुत्ने, मोजमस्ती गर्ने, अनि मन परेन अनि एक महिनापछि दुई महिनापछि अनि वर्षौँपछि श्रीमानलाई केस हाल्न मिल्छ त सर? यो कहाँको नियम, कहाँको हाम्रो नेपालको कानुन कतापट्टि जाँदैछ? यो कानुनलाई संशोधन गरौँ, यस्ता कानुनलाई अब हामी मान्दैनौँ। एउटा श्रीमान श्रीमतीको रिलेसनलाई बलात्कारको संज्ञा दिन मिल्छ र सर? यो चाहिँ कहाँको नियम, कहाँको यो बलात्कारको केस? यो देखेर चाहिँ मलाई अचम्म लाग्यो। एउटा महिला भइसकेर पनि यतिसम्म गिरेर मान्छेहरूले मुद्दा हाल्दै नि सर, आफ्नो श्रीमानलाई शुद्ध मुद्दा हाल्ने भने कस्तो खालको आइमे के? म त यही देखेर छक्क परिरहेछु।
नेपाली
अरूको छोराहरू फसाउनलाई त अनेक दाउ पैसाको लागि गरेका थिएँ, तर आफ्नै श्रीमतीले मुद्दा हालेर देख्दा चाहिँ अचम्म लागेर घिन लाग्यो यो कुराले सर। जिरो लेभलबाट अलिकति माथि उम्रिन लागेको फुललाई चटक्कै निमठेसित बर्बाद बनाइदिनु लागेको होइन त? यो बर्बादको लागि चाहिँ हामीले आवाज उठाउनुपर्छ। श्रीमतीले बलात्कारको केस हाल्दा यो चाहिँ एकदम नाजायज हो, म यसको लागि चाहिँ मान्दै मान्दिनँ सर। बल्ल बल्ल जितेर खुसी मनाउने बेला 4-5 दिनमा आमाको स्वर्गीय भयो, बाबु पहिल्यैदेखि नै टुहुरो भनेपछि यस्तो टुहुरो व्यक्तिलाई आफ्नो श्रीमतीसँगै सुत्ने श्रीमतीले हातमा हात राखेर सँगै गएर माथि उचाल्नु पर्ने ठाउँमा त्यही श्रीमतीले बलात्कारको केस हाल्छिन् भनेर अब हामीले विश्वास चाहिँ कसलाई गर्ने त सर? विश्वास गर्ने पात्र नै कोही पनि भएन। आफ्नै सँगै सुत्ने श्रीमतीको पनि विश्वास नभएपछि कसको चाहिँ विश्वास खोज्दै हिँड्ने? अब एउटा श्रीमतीले नै मुद्दा हाल्छिन् भने कसको चाहिँ विश्वास गर्ने? के हामीले के रिलेसनै नगर्नु पर्यो? अब छोराहरू नै नजन्माउने स्थिति आउनु लाग्यो सर, किनभने डरै डर भयो, कुन बेला के हुन्छ भन्ने नै भएन सर। अब यहाँ छोरी मान्छेलाई दबाइएकै छैन, छोरा मान्छेलाई चाहिँ दबाइयो। अहिले यो स्थितिमा आएर हरेक पैसा कमाउने भाँडो नि छोरा मान्छे बनाए, पिलिक्क आएर बलिन्द्र धारा रोइदियो, पैसा 10 लाख र 20 लाखको भयो, वा घुम्न गयो, 10 ठाउँमा नरकोट गयो, दुनियाँ होटेल होटेल चार्यो, अनि मन परुन्जेल बडा एकदम चमत्कार भयो, हाँसी मजाक गर्यो। जब मन पर्दैन अनि रिस उठ्छ, पैसा पुग्दैन, अनि बलात्कारको केस लगाइदियो। अहिले त पैसा कमाउने भाँडो भयो। र अर्को कुरा, श्रीमती नै बेगरेर लिएर आउँदा नि श्रीमतीले नै बलात्कारको केस हाल्छिन् भनेदेखि यो कानुन संशोधन गरौँ, यस्तो कानुन हामीलाई चाहिँदैन, यो महिलालाई अधिकार बढी भयो, यो अधिकारलाई हामी कटौती गरौँ। अब हामी पहिला अधिकार लिन हामी झगडा गरेका थियौँ, अब अधिकार बढी भयो कटौ भनेर हामी आन्दोलनमा उत्रिन पर्ने बेला भयो। किनभने अधिकांश अहिले महिलाहरूले नि पैसा कमाउने भाँडो बनाइदिए र अर्काको इज्जतमाथि खेले, यो इज्जतमाथि खेल्नेलाई चाहिँ कारवाही गर्नु पर्यो सर। अब अहिले त छोरा बचाउ अभियानमा लाग्नु पर्यो सर, छोरी बचाउ अभियानमा भन्दा नि छोरीले त जे गरेर पिलिक्क रोइदिएर मिडियामा आइदियो भने त्यो छोरीले न्याय पाइ, छोरो बिचराले कहीँ गएर न्याय पाउँदैन।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। नेपाल आइडलका विजेता रबि ओडका फ्यानलाई निकै दुःखको एउटा माहौल सिर्जना भइसकेको छ। विशेष गरी रबि ओडमाथि वैवाहिक बलात्कारको मुद्दा दर्ता भइसकेको छ र कैलाली जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। विशेष गरी उनकै श्रीमतीले आफूमाथि बलात्कार भएको भनेर कञ्चनपुर प्रहरी चौकीमा उजुरी दिइसकेकी छिन्। विशेष गरी यही पेरिफेरीमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ अन्याय र अत्याचारको विरुद्धमा आफ्नो बुलन्द आवाज निकाल्दै आउनुभएको समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
पछिल्लो समय राज्यका गहनामाथि जुन सेलिब्रेटीमाथि एक एकवटा फन्डा बनाएर फसाउने प्रयास गरिरहेको छ, यही घटनामा मिल्दोजुल्दो आधिकारिकता त के हो?
हजुर हजुर,
रबि ओडमाथि आफ्नै श्रीमतीले वैवाहिक बलात्कारको मुद्दा दर्ता गराएको छ, यो विषयलाई कसरी लिनुभएको छ?
अचम्म लाग्यो सर। अब के, अब कसलाई चाहिँ विश्वास गर्ने के? एउटा सँगै सुत्ने श्रीमतीले पनि बलात्कारको केस हाल्छिन् भनेर हामीले विश्वास चाहिँ अब कसलाई गर्ने? हाम्रा छोराहरू सबै बलात्कृत हुने भए, अब त श्रीमानलाई पनि डर हुने भयो, अब त बिहाबारी नै नगरे हुने भयो सर। अब त छोराको बिहा गर्न पनि डराउनु पर्ने भयो, कुन बेला बुहारीले आएर डिभोर्स हालिदिन्छन् भन्ने डर भयो सर। किन एउटा श्रीमान श्रीमतीको रिलेसनलाई बलात्कारको संज्ञा दिन मिल्छ र सर? यो चाहिँ कहाँको नियम, कहाँको यो बलात्कारको केस? यो देखेर चाहिँ मलाई अचम्म लाग्यो। एउटा महिला भइसकेर पनि यतिसम्म गिरेर मान्छेहरूले मुद्दा हाल्दै नि सर, आफ्नो श्रीमानलाई शुद्ध मुद्दा हाल्ने भने कस्तो खालको आइमे के? म त यही देखेर छक्क परिरहेछु।
नेपाली
अरूको छोराहरू फसाउनलाई त अनेक दाउ पैसाको लागि गरेका थिएँ, तर आफ्नै श्रीमतीले मुद्दा हालेर देख्दा चाहिँ अचम्म लागेर घिन लाग्यो यो कुराले सर।
जस्तो अब नेपाल आइडलको प्लेटफर्मबाट दुनियाँको मन जित्न सफल भएका एउटा कोपिला प्रतिभा हुन्, त्यसलाई निपट्ने कोसिस भएकै हो त?
हजुर हजुर, अब यही देखेँ सर, मुद्दा हाल्नु भने त निमोट्न कोसिस भएको। एउटा मान्छेले दुःखबाट जिरो लेभलबाट अलिकति माथि उम्रिन लागेको फुललाई चटक्कै निमठेसित बर्बाद बनाइदिन लागेको होइन त। यो बर्बादको लागि चाहिँ हामीले आवाज उठाउनुपर्छ। श्रीमतीले बलात्कारको केस हाल्दा यो चाहिँ एकदम नाजायज हो, म यसको लागि चाहिँ मान्दै मान्दिनँ सर।
जस्तो अब रबि ओडको त्यो साङ्गीतिक यात्रा नेपाल आइडलकोमा उनी प्रतिस्पर्धा गर्दै गर्दा उनको गायकी प्रतिभा, उनको डान्स नृत्य कला पनि उस्तै राम्रो थियो।
हजुर हजुर सर।
त्यो भन्दा पनि बाहिरी उनको जीवन कहानी सङ्घर्ष त कति पीडादायक थियो। पीडामाथि पीडा, अझै पीडा थपिँदै गयो अब।
सर बल्ल बल्ल जितेर खुसी मनाउने बेला 4-5 दिनमा आमाको स्वर्गीय भयो। बाबु पहिल्यैदेखि नै टुहुरो भनेपछि यस्तो टुहुरो व्यक्तिलाई आफ्नो श्रीमतीसँगै सुत्ने श्रीमतीले हातमा हात राखेर सँगै गएर माथि उचाल्नु पर्ने ठाउँमा त्यही श्रीमतीले बलात्कारको केस हाल्छिन् भनेर अब हामीले विश्वास चाहिँ कसलाई गर्ने त सर? विश्वास गर्ने पात्र नै कोही पनि भएन। आफ्नै सँगै सुत्ने श्रीमतीको पनि विश्वास नभएपछि कसको चाहिँ विश्वास खोज्दै हिँड्ने अब?
मन मिलुन्जेली चमत्कार नत्र बलात्कार भनिन्थ्यो। सेक्सुअल हेरेसमेन्टका केसदेखि लिएर होनी ट्र्यापका घटनाहरू त धेरै घट्दै थिए।
हजुर सर, हजुर हजुर।
आफ्नै घरमै एउटा जालोमा परिन्छ भने त छोरा मान्छे कसरी बाँच्ने नेपाली समाज?
अब नेपालमा यो कानुन संशोधन गर्नु पर्यो। बलात्कारको केस भने कस्तो स्थितिको मान्छेलाई बलात्कारको केस लाउने, बलात्कारको केसै नभइकन पनि बलात्कारको केसको लाग्छ भने यसको लागि चाहिँ आवाज उठाउनै पर्छ।
जस्तो नि म्याम, योभन्दा अगाडि पनि अब मन मिलुन्जेली चमत्कार नत्र बलात्कार भने जस्तो विभिन्न यस्ता केसहरू आइरहेका थिए।
हजुर हजुर हजुर
सेक्सुअल हेरेसमेन्टदेखि होनी ट्र्यापका केसहरू पनि आउँदै गर्दाखेरि एउटा श्रीमान आफ्नै श्रीमतीको एउटा गलपासोमा पर्छन् भने हाम्रो नेपाली समाज अब कता जाँदैछ? छोरा मान्छेलाई बाँच्न गाह्रो हो अब।
सर, अब नेपालमा कानुन नै संशोधन गर्नु पर्यो कि बिहा नै नगर्नु पर्यो सर। अब त हाम्रो छोराहरूलाई बिहा नै नगर भन्नुपर्ने स्थिति आयो। मान्छेलाई इमोसनल बनाउने, त्यसपछि पैसा कमाउने भाँडो त बनाएका थिए, अब एउटै सँगै सुत्ने श्रीमतीले पनि मुद्दा हाल्छिन् भनेपछि अब विश्वास गर्ने लायकको कोही पनि भएन। अब सबैजनाको कोही पनि बिहे नगरी बस्छ केटाहरू भनेर भन्नुपर्ने स्थिति आयो सर। अब कसको चाहिँ विश्वास गर्ने त? एउटा श्रीमतीले नै मुद्दा हाल्छिन् भने कसको चाहिँ विश्वास गर्ने? के हामीले के रिलेसनै नगर्नु पर्यो? अब छोराहरू नै नजन्माउने स्थिति आउनु लाग्यो सर, किनभने डरै डर भयो, कुन बेला के हुन्छ भन्ने नै भएन सर। अब
जस्तो अब नेपालमा कानुनी हिसाबले छोरी मान्छेलाई दबाइएको छ, छोरी मान्छेहरू तल पारिएको छ भनिन्छ, तर बेला बेलामा यस्ता घटनाहरूले त छोरा मान्छेलाई अप्ठ्यारो पारिरहेको छैन।
हजुर सर, यहाँ छोरी मान्छेलाई दबाइएकै छैन, छोरा मान्छेलाई चाहिँ दबाइयो। अहिले यो स्थितिमा आएर हरेक पैसा कमाउने भाँडो नि छोरा मान्छे बनाए, पिलिक्क आएर बलिन्द्र धारा रोइदियो, पैसा 10 लाख र 20 लाखको भयो, वा घुम्न गयो, 10 ठाउँमा नरकोट गयो, दुनियाँ होटेल होटेल सार्यो, अनि मन परुन्जेल बडा एकदम चमत्कार भयो, हाँसी मजाक गर्यो। जब मन पर्दैन अनि रिस उठ्छ, पैसा पुग्दैन, अनि बलात्कारको केस लगाइदियो। अहिले त पैसा कमाउने भाँडो भयो। र अर्को कुरा, श्रीमती नै बे गरेर लिएर आउँदा नि श्रीमतीले नै बलात्कारको केस हाल्छिन् भनेदेखि यो कानुन संशोधन गरौँ, यस्तो कानुन हामीलाई चाहिँदैन, यो महिलालाई अधिकार बढी भयो, यो अधिकारलाई हामी कटौती गरौँ। अब हामी पहिला अधिकार लिन हामी झगडा गरेका थियौँ, अब अधिकार बढी भयो कटौ भनेर हामी आन्दोलनमा उत्रिन पर्ने बेला भयो। किनभने अधिकांश अहिले महिलाहरूले नि पैसा कमाउने भाँडो बनाइदिए र अर्काको इज्जतमाथि खेले, यो इज्जतमाथि खेल्नेलाई चाहिँ कारवाही गर्नु पर्यो सर। अब
जस्तो हामी बच्चा हुँदा घरमा बाबा मम्मीले भनेको सुनिन्थ्यो, यो समाजमा छोरी मान्छेलाई बाँच्न गाह्रो छ।
हजुर
ठ्याक्कै उल्टो भयो, कलियुग आयो, छोरा मान्छेलाई बाँच्न गाह्रो छ अब।
एकदम आयो। अब अहिले त छोरा बचाउ अभियानमा लाग्नु पर्यो सर, छोरी बचाउ अभियानमा जान्छु। छोरीले त जे गरेर पिलिक्क रोइदिएर मिडियामा आइदियो भने त्यो छोरीले न्याय पाई, छोरो बिचराले कहीँ गएर न्याय पाउँदैन। हाम्रो सन्दीप अहिलेसम्म न्याय पाएको छैन, देखिरहनु भएको छ। भनेपछि हाम्रो जुन अलिकति नाम चलेको कलाकार छ सबैलाई यहाँ लिएर आएर खसाल्ने र डोमिनेट गर्ने, आफू पपुलर हुनलाई हो कि केटी मान्छेहरूले किन यतिसम्म घमण्डी भएका र किन यतिसम्म स्वार्थी भएका हाम्रा छोरी चेलीहरू, म चाहिँ अचम्म लाग्यो, अधिकारै बढी भएको जस्तो मैले चाहिँ फिल गरेँ।
जस्तो अब हामी यो बलात्कारीको समर्थनमा त छैनौँ।
हजुर
यही समाज हो, निर्मला पन्त, भागीरथी भट्टदेखि एउटा कोक्राका 2 वर्षका अबोध कोपिलाहरू पनि बलात्कृत भइसकेपछि हत्या भएको समाज हो नेपाली समाज।
हजुर हजुर हजुर।
उनीहरूले न्याय पनि पाएका छैनन्।
फेरि अर्को पाटो यस्ता आरोप प्रत्यारोपमै थुन्ने, सोधा सिधालाई फसाउने भनिसकेपछि त के गर्ने होला र अब?
सर, बलात्कार भने त एउटा बोल्न नसक्ने मान्छे चक्लेट खाएर काखमा 10 वर्षको बच्चा लगेर बलात्कार गर्ने भने, बलात्कार भने त जङ्गलमा लगेर जबरजस्ती गर्नेलाई बलात्कार। मन परुन्जेल श्रीमान भन्ने, माया मोह गर्ने, चाटचुट गर्ने, अनि मन परेन अनि बलात्कारको संज्ञा दिएर हाम्रो छोराहरू फसाउने सर। त्यो बिचरा बच्चाको के दोष? बिहा गरेर किन आएको त? एउटा रिलेसनमा बस्नुपर्छ, तर चाहिने भन्दा बढी गऱ्यो भने त्यो कुरालाई सजग गराउन सकिन्छ नि सर। तर केसै लड्ने, उसको त जीवन डामाडोल हुन्छ नि त, उसको जीवन नै डामाडोल बनाउन खोजेको जस्तो देखियो सर यो त।
बलात्कारको प्रवृत्ति चाहिँ कस्तो हुन्छ, कस्तोलाई बलात्कार भन्ने क्या म्याम?
सर, जो अबोध बच्चा छ त्यस्तोलाई लगेर चक्लेट खान दिएर गर्ने चिजलाई बलात्कार भनिन्छ। जो परिपक्व हुँदैन त्यस्तो मान्छेलाई गर्नेलाई बलात्कार भनिन्छ। कसैले थाहै नदिकन जबरजस्ती नाकमुख छोपेर जङ्गलमा लगेर गर्ने चिजलाई बलात्कार भनिन्छ। सँगै सुत्ने, मोज मस्ती गर्ने, अनि मन परेन अनि 1 महिनापछि 2 महिनापछि अनि वर्षौँपछि श्रीमानलाई केस हाल्न मिल्छ त सर? यो कहाँको नियम, कहाँको हाम्रो नेपालको कानुन कतापट्टि जाँदैछ? यो कानुनलाई संशोधन गरौँ, यस्ता कानुनलाई अब हामी मान्दैनौँ।
जस्तो बलात्कार भएर एउटा बलात्कृत एउटा महिला नारी हुन्छन् भने घटनाको प्रवृत्ति हेर्दाखेरि कपडाहरू च्यातिएला होइन, घाउ चोट निलडाम होला, त्यहाँ अझ अर्को पाटो पनि त्यहाँ बिरिएको कुरा पनि उड्छ।
हजुर हजुर, को आउँछ। हजुर,
भनेपछि एउटा केस मात्रै हालिदिए आरोपमै चाहिँ केटाहरू जेल गइजानु पर्ने। अब
त्यही त, त्यही भएर यो कानुन संशोधन गरौँ। केटी मान्छेले बोल्दैन केही पनि प्रमाणै नचाहिने भयो, केटी मान्छेको बोली नै प्रमाण हुने भयो के सर? जसलाई फसाउनु मन लाग्छ केटी मान्छे बोल्दै पुग्ने भयो अब। त्यसैले गर्दा यो कानुन संशोधन गरौँ, जसलाई यस्तो बच्चाहरूलाई यस्तो जेल हाल्ने काम नगरौँ, किनभने तथ्य सत्य पत्ता लगाउँ पहिलाबाट के भएको छ अनि मात्रै जेल गरौँ। यत्तिकै लगेर अर्कालाई पक्रिसकेपछि त्यसको इमेजमा कति खराब पर्छ। यदि सत्य नभए पनि त ऊ त थुन्निसकेको हुन्छ, उसको इमेजमा दाग त लागिसकेको हुन्छ नि सर। सत्य नहोला, बाइज्जत ऊ बढी होला, तर पर्न त जेल परिसकेको हुन्छ नि त। त्यसमा मानसिक टर्चर कति हुन्छ। एउटा आमा बाउ नभएको टुहुरो बच्चा छ, बल्ल बल्ल पालुवा लागेर अलिकति उम्रिन लागेको बच्चालाई निमोठ्दा कस्तो भयो होला त सर?
एउटा गरिबीको चपेटामा हुर्किएको टुरा जुन अब
चपेटेमा हुर्केको मान्छेलाई त्यही पनि श्रीमतीले साथ दिनुपर्ने ठाउँ। श्रीमती हामी त अर्धाङ्गिनी भन्छौँ नि सर, हामी महिला यति सहनशील, यति मान्छे पनि अहिलेका महिला के भएको सर, म त बुझ्नै सकिनँ। अचम्म यो कोहीबाट परिचालित भएको हो कि पैसाको लागि गरे हो कि आफू हाइलाइट हुनलाई गरे हो कि महिलाले आफ्नो क्यारेक्टर नहेरिकन फसाउनेमा र अर्काको लैलैमा लाग्ने बहकाउमा लाग्ने भए महिलाहरू। त्यसैले गर्दा चाहिँ यो चाहिँ कानुन संशोधन गरेर जेल हाल्नेलाई पनि जुन मान्छेले गरेछ पुष्टि भएन भने त्यो मान्छेलाई पनि जेल कोचौँ, अनि भोलिदेखि जेल हाल्न कोही पनि अगाडि बढ, किनभने मार्ने मान्छेलाई मारौँ न हामी, अनि भोलिदेखि अर्को मर्दैन नि त। त्यसैले जसले जेल हाल्छ नि सर, जब पुष्टि भएन भने त्यो मान्छेलाई पनि जेल हालिदिउँ, त्यसपछि भोलिदेखि जेल हाल्ने काम गर्दैनन्, किनभने आफ्नो पनि इज्जतको कुरा छ, म पनि पुष्टि भएन भने जेल जान्छु भने यहाँ त जेमा पनि जेल हालिदिने कुरा।
आजसम्म चाहिँ अब एउटा छोरी मान्छेले जुन रेप केसको आरोपमा मुद्दा दर्ता गर्दा यदि बलात्कारमा को दोषी छोरा मान्छे देखिएन भने त उनलाई त कारबाही नै हुँदैन नि त।
हजुर हो, मैले यही आवाज उठाइरहेँ बारम्बार। जसले मुद्दा हालेको छ यदि दोषी भएन भने ऊ त दोषी भएन, तर ऊ त 7 दिन 14 दिन त हिरासतमा बसिसकेको हुन्छ नि त छोरा मान्छे। अनि मुद्दा हाल्ने मान्छेलाई एकदम चोखो, अनि त्यो चाहिँ जहिले पनि गलत हुन्छ सर। एउटा पुष्टि भएन भने पनि ऊ गलतमा त गलतै, उसको त ट्याग लाग्यो नि गलतको, किनभने जेल पुगिसकेको हुन्छ सर। त्यसैले गर्दा यस्ता प्रविधिलाई चाहिँ रोकौँ। जसले मुद्दा हालेको छ पुष्टि भएन मुद्दा हाल्ने मान्छेलाई चाहिँ ऊ 10 दिन बसेको छ भने उसलाई 1 महिना राखिदिउँ, जसले मुद्दा हालेको छ।
यदि पनि निर्दोष छन् भने पनि हाम्रो समाज यति नेगेटिभ कमेन्टतिर जान्छ, जिन्दगीभर बलात्कारको ट्याग लाग्यो।
हजुर,
अब
मैले यही भन्दैछु सर। त्यही भएर केटी मान्छेलाई पनि अलिकति कडा कानुन चाहिँ ल्याइदिनु पर्यो। मुद्दा हाल्ने मान्छेलाई पुष्टि भएन भने त्यसलाई झन् डबल सजाय दिउँ। भोलिदेखि मुद्दा हाल्नलाई नि सोचेर हाल्छन् नि, जो पीडित छन् त्यसैले न्याय नपाउने भयो क्या सर। अब त हाम्रो देशमा त अब हामी महिलाहरू पीडित, एकदम नै पीडित भएको महिलाले पनि न्याय पाउँदैन, किनभने यो आइमाईहरू यस्तै भन्ने हामीलाई ट्याग लाग्ने भयो के सर। त्यसैले गर्दा यसको लागि चाहिँ एकदम नै हामीले आवाज उठाउनु जरुरी छ।
नेपालका सेलिब्रेटीहरू, स्टारहरू, खेलाडीहरू, जुन परिचित अनुहारहरू सिद्धिने भयो यस्ता फन्डामा।
हजुर हजुर,
अब
एकदम नै सर। अब एक पछि अर्को, एक पछि अर्को फन्डा निस्किँदैछ। यहाँ त जो नाम चलेको छ त्यो मान्छेलाई कसरी उ गरौँ, मुद्दा हालौँ, मामिला हालौँ, कसरी फसौँ भन्ने नियत लाग्यो क्या सर। यहाँ पैसाको चक्कर हो कि के हो? अब सँगै सुत्ने श्रीमतीले के को लागि मुद्दा हालिन्छ सर? यदि इच्छा लाग्दैन भने डिभोर्स गरेर सम्पत्ति लिन पनि सक्थ्यो नि, बिचरा सम्पत्ति भएको भएदेखि होइन भने मुद्दा हाल्न पर्ने र इमेजै खराब गर्न लागेको भने 100% देखिएन त सर।
एउटा देशको सेलिब्रेटी उदाउँदो तारा आफ्नो श्रीमानलाई सपोर्ट गर्ने एउटा माहौल क्रिएट गर्नुपर्ने अवस्था थियो।
हजुर सर, हामी महिला भने त एउटा रथको दुईटा पाङ्रा हो नि, महिला र पुरुष भने त। तर एउटा पाङ्रा त्यसरी गइदियो भने त्यो अर्को पाङ्रा एक्लै हिँड्न सक्छ सर? हामी त यति सहनशील महिला पनि आजकल के भएको यो, किन यो के प्रविधि आएको, किन आफू हाइलाइट आउनलाई यस्तो गरेको कि, यो चाहिँ मैले बुझ्नै सकिनँ। मलाई चाहिँ यो चाहिँ साह्रै नमजा लाग्यो सर, साह्रै नरमाइलो लाग्यो। किनभने एउटा महिलाले महिलाकै विरुद्ध आवाज उठाउनु पर्यो, यो एउटा राम्रो कार्य पनि होइन। म एउटा महिला हुँ, महिलाको लागि बोल्न पर्ने, तर एउटा यहाँ पुरुषको लागि बोल्न पर्यो। महिला र पुरुष बरोबर हो, हाम्रो दाजुभाइ हो, हाम्रो श्रीमान हो, हाम्रो बाउ हो पुरुष भनेको। तर महिलाले नै यसरी फसाइदिन लागि अब हामीले महिलाको लागि नै आवाज उठाउनु पर्ने भयो। यी महिलाहरू यस्ता भनेर ट्याग लाउनु पर्ने स्थिति आयो सर।
तपाईँले यो भन्दै गर्दा धेरै महिला अधिकार कर्मीहरू जन्मिएका छन् नेपालमा।
हजुर हजुर सर।
एउटा ती महिला अधिकार कर्मीदेखि लिएर अन्य महिलाहरूले पनि तपाईँमाथि आरोप गाली गर्न सक्छन्, एउटा नारी भएर नारीको वेदना सहन नसक्ने कस्तो प्रकारको नारी भनेर क्वेसन तेर्छ होला नि फेरि।
सर, नारीको मात्रै जिन्दगी हो, पुरुषको जिन्दगी छैन। म एउटा कसैको छोरी, बाउबाट जन्मिएको छोरी हो, मेरो पनि श्रीमान छ, केटै छ, मेरो छोरा पनि छोरा छ, केटा छ। किन मेरो छोराले, मेरो बाउले, मेरो श्रीमानले न्याय नपाउने सर? यो मेरो मात्रै कुरा भएन, महिलाको मात्रै कुरा भएन, पुरुष पनि सँगसँगै उति नै माया प्रेम हो। हामी महिलालाई जति माया प्रेम गर्छौँ पुरुषलाई पनि त्यति नै गर्नुपर्छ। हाम्रो बाउ पनि पुरुष हो, मेरो श्रीमान पनि पुरुष र मेरो छोरा पनि पुरुष हो। त्यसैले गर्दा महिला र पुरुषको भेदभाव होइन, न्यायको भेदभाव हो सर। जसले मलाई त्यही नारीले आएर मुद्दा हालिदिँदैमा पाइयो त सर। नारी भएर नारीको बोल्न, त्यो बोल्नै पर्छ भन्ने छैन। अन्यायको विरुद्ध आवाज उठाउने हो बिनु कोइराला। अन्यायको लागि डटेर लाग्छ, चाहे गाली आओस् चाहे ताली आओस्, गाली र तालीसँग होइन, अन्यायको विरुद्ध चाहिँ आवाज उठाउँछु, जेसुकै भन्नुहुन्छ सर, मलाई मतलब छैन।
जस्तो नारी धरती हुन् होइन, आमा हुन्, नारीको एउटा मनमा कोमलता हुन्छ,
हजुर हजुर एकदम नै सर।
दयाकी खानी हुन् भनिन्छ होइन।
हजुर
जो पीडामा छ तिनीहरूले त एउटा उजुरी दिनेदेखि त्यो अपराधीलाई फसाउने, जेल कोच्ने एउटा स्वाभाविकै उनको अधिकार हो।
गर्नै पर्छ सर,
त्यो गरिनन् भने उनलाई पनि दैवले सराप्ने छन्।
सरप छ। हजुर
तर पनि एउटा निर्दोष मान्छेमाथि छलकपट गर्ने ती महिलाहरूको मन चाहिँ कति कठोर छ त फेरि?
सर, अब धरती भनेर हामी कुलचिन्दानी सहन्छौँ भन्छौँ, महिलालाई आमा के अरे धरतीलाई आमाको रूप दिइरहेछौँ, आमा भने महिला नै हुन्। त्यसैले गर्दा सर अब त्यो धरतीले पनि यस्तो विस्फोट गराउँछिन् भनेदेखि त त्यो धरतीलाई नि विश्वास कसरी गर्ने त? अब हाम्रो पुरुष दाजुभाइहरूले, हाम्रो बाउहरूले, हाम्रो श्रीमानहरूले अब महिलामाथि कसरी विश्वास गर्ने? अब हामीले छोराको बिहे गर्न कि नगर्ने सर? किनभने महिलाले अलिकति चित्त बुझेन, तेरो छोराले मलाई बलात्कार गर्यो, किन बिहा गरेर आइन् त? त्यसपछि बलात्कार गर्यो भने ट्याग लाउने मान्छेले बिहे गरेर किन आइन्? बिहा गरेपछि रिलेसनमा बस्नुपर्छ भन्ने अलरेडी थाहा हुनु पर्यो नि त। श्रीमानले नि बलात्कार पनि कुन हदसम्म? बलात्कारको केस आउँछ सर, श्रीमानले ज्यादती गर्यो भने त्यसमा केस लाग्छ, तर चाहिने भन्दा बढी यहाँ हाइलाइट आउनलाई र पैसाको लागि यस्तो गरे, यो चाहिँ एकदम नै मलाई चाहिँ सही भएन सर।
यस्ता घटनाहरू दोहोरिँदै गर्दा जो बलात्कृत हुन्छन् ती महिलाहरूले न्यायको ढोका ढकढकाउन जाँदा, उजुरी जाँदा, लिन जाँदाखेरि पैसाको लागि बार्गेनिङ भनेर 10 लाख 20 लाखको उदाहरण दिन्छ एउटा पीडितमाथि।
तिनले न्याय पाउँदिनन्। अब मैले नै त्यही सर, मैले नै त्यही प्रश्न उठाउनु, कति पैसाको लागि तिमी बार्गेनिङ गर्न, मसँग कोही हुँदै महिला बलात्कृत महिला आइन् भने पनि, साँच्चीकै बलात्कृत महिला आइन् भने पनि कति पैसाको लागि डिल गर्न आयो नानी भनेर मैले औँला उठाउनु पर्ने भयो। किनभने मै एउटा महिला भएर पनि मैले पनि औँला उठाउनु पर्ने भयो, किनभने यहाँ त पैसा कमाउने भाँडो बनाइदिए क्या सर महिलालाई। त्यही भएर जो पीडित महिला छ त्यसले पनि न्याय नपाउने भयो। त्यसैले गर्दा यस्ता पीडित बनेका छन् नि, यो जुन देखाउटी रूपमा पीडित बनेका महिलाहरूलाई कारबाही गरौँ, जसले मुद्दा हालेको छ त्यसलाई कारबाही गरौँ। मुद्दा हाल्नेलाई पनि पुष्टि भएन भने उसले जति जेल खाएको छ त्यसको बढी डबल जेल चाहिँ जुन पुष्टि नहुने मान्छेलाई चाहिँ हालिदिउँ सर, अनि भोलिदेखि यिनीहरूले गर्दैनन् सर।
जस्तो सन्दीप लामिछानेको खेल जीवन जुन क्रिकेट नै एउटा धराशायी भइसक्यो होइन।
हजुर सर,
अब जस्तो अब यहाँ रबि ओडको पनि अब साङ्गीतिक यात्रा त समाप्तै भयो जस्तो भयो नि मामला।
बलात्कारकै ट्याग लाग्यो सर। सर ट्याग त लाग्यो नि सर, श्रीमतीलाई बलात्कार हेर्दा पनि हाँसो उठ्दो, लाज मर्नु कुरा। श्रीमतीलाई बलात्कार हुन्छ सर। एउटा माया मोहमा गर्ने त्यो चिजलाई बलात्कारको संज्ञा दिनु कहाँसम्मको न्याय हो? कुन हदलाई बलात्कार भन्ने सर? मन परुन्जेल चमत्कार भइरहने अनि मन परेपछि बलात्कार भनिदिन्छ। कुन हद पार गरेपछि चाहिँ श्रीमान र श्रीमतीको रिलेसनलाई बलात्कार भन्ने, मैले चाहिँ बुझ्न सकिनँ।
दैव पनि कति निष्ठुरी के, अब जो पीडित छ, जो एउटा दुखी छ, स्ट्रगल गर्दै गर्दै एउटा हाइट लिएर अब सुख हुन्छ कि भन्यो, फेरि तलै झारिदिन्छ होइन, अन्याय अन्याय अन्यायमै पर्दै जान्छ।
यो सबै कसको बहकाउमा आएर यस्तो भएको हुनसक्छ सर। लोग्ने स्वास्नीको झगडा हो, मिल्नुपर्छ, म चाहिँ त्यति भन्छु। श्रीमान श्रीमती फुटेर गयो भने अर्काले फाइदा लुट्छ। त्यसैले गर्दा तपाईँहरू अरूलाई फाइदा दिने कोसिस नगर्नुहोस्। यस्ता बलात्कारको केस लगाएर तपाईँले त्यो जुन भाइलाई उ गर्नुभएको छ त्यसको लागि चाहिँ तपाईँले त्यो बलात्कारको केस फिर्ता लिनु। मैले अर्काको बहकाउमा आएर गर्नुभएको रहेछ भने त्यस्ता बहकाउमा नआउनुहोस्, किनभने यसले गर्दा तपाईँलाई नै नराम्रो हुन्छ। जो महिला छ त्यो महिलालाई नै नराम्रो हुन्छ सर, किनभने उसले त न्याय पाउँछ। बलात्कार भने कस्तो हदसम्मलाई बलात्कार जाने मैले त बुझ्नै सकिनँ। श्रीमान श्रीमती कस्तो हदलाई चाहिँ बलात्कार भन्ने सर?
कस्तो हदलाई चाहिँ बलात्कार भन्ने, यो भन्न पनि अप्ठ्यारो है।
त्यही भने नि, म पनि एउटा महिला हुँ, म पनि कसैकी श्रीमती हुँ, के म श्रीमान र श्रीमती म एउटै बेडमा जान नपाई त्यो मैले बलात्कारको संज्ञा दिने? मैले चाहिँ यो बुझ्नै सकिनँ सर। म यसमा के भन्ने
अब रबि ओडको साङ्गीतिक यात्रा के होला त म्याम?
सर? एउटा उहाँले बलात्कार भनेर कस्तो किसिमको बलात्कारको केस हाल्नुभयो र उहाँको साङ्गीतिक यात्रामा हामी नेपाली जनताले त्यसै चाहिँ उहाँलाई डुब्न दिँदैनौँ सर। एउटा जिरो लेभलदेखि बिचरा सङ्घर्ष गरेर यतिसम्म आइसकेका बच्चालाई हामी त्यसै चाहिँ मार्दैनौँ।
दुःख र भोकमरीको एउटा सामना गर्दै एउटा टुरो मान्छे जुन नेपाल आइडलको प्लेटफर्ममा आउँदा उनले त्यो गरिबीको सेन्टिमेन्ट क्याच गरेर पनि नेपाल आइडलको ताज उचालेका होइनन्।
हजुर हजुर सर,
उनीसँग एउटा अर्ग्यानिक भोइसदेखि उनी त्यो भोइस गीत गाउने एउटा जादुमय स्वरका धनी पनि छैनन्, पर्फर्मर पनि हुन्, उस्तै डान्सर पनि थिए।
हजुर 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 हजुर,
त्यही माहौलमा उनले आमा पनि गुमाए। अब यस्तै माहौल हो भने त उनको जिन्दगी नै गुम्यो नि अब, होइन?
त्यही भने सर। त्यही भएर जे कुरामा नि मुद्दा मामिलातिर किन गएको कि हाम्रो यो देश, हाम्रो यो संस्कार, यो के संस्कारमा हुर्केको हामी? आफ्नो संस्कार के हो, आफ्नो इज्जत के हो? इज्जत कमाउन धेरै बेर लाग्छ, इज्जत गुमाउन बेर लाग्दैन सर। जति इज्जत कमाउन उहाँलाई रविजीलाई लागेको थियो, अब इज्जत त हेर्नुहोस् त एक दिनमा गयो। त्यसैले गर्दा इज्जत कमाउन सिक, गुमाउन भन्दा इज्जत चाहिँ कमाउन सिक भन्छु म त। पैसा कमाउन सजिलो छ, इज्जत कमाउन सजिलो छैन। त्यसैले आफ्नो इज्जतमा बस। हामी अधिकांश नारी दिदीबहिनीलाई के भन्छु भने इज्जतभन्दा ठुलो पैसा नसोच, पैसा भने कमाइन्छ, इज्जत कमाउन सकिँदैन। तिमीमा ट्याग लागेपछि लाग्यो लाग्यो, त्यो कुरा बुझ।
जस्तो अन्तिममा पनि छौँ, एउटा झुटको खेती गरेर तपाईँले पैसा कमाउन भन्दै हुनुहुन्छ, एउटा होनी ट्र्यापमा पारेर केटा मान्छेहरूलाई चाहिँ अब यो रेप केस हाल्ने, जेल जीवन पुर्याउने, पैसाको बार्गेनिङ गर्ने एउटा नारीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर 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 सर, यस्ता नारीलाई नाङ्गेजार पारौँ, यस्ता नारीलाई दुई चारजनालाई नाङ्गेजार पार्ने र यस्ता नारीलाई सजाय दिने हो भने नि सर, जुन मुद्दा हाल्ने नभइकन मुद्दा हाल्ने नारीलाई चाहिँ सजाय दिने हो भने भोलि दोस्रो नारीले मुद्दा नराम्रो कुरामा मुद्दा हाल्दैन। यदि बलात्कृतै भएछिन् भने मुद्दा हाल्छिन्, तर यहाँ त बलात्कृत हुने महिलाले पनि न्याय नपाउनु, यस्ता नारीलाई चाहिँ जब उसले भन्दा डबल सजाय पाओस्, म चाहिँ यो भन्छु सर।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस् सर।